हेलो साथीहरू, आजको यो भिडियोमा विज्ञान तथा प्रविधि विषयको मोडल सेट लिएर आएको छु। जो भाइ बहिनीहरू एसईई इक्जाम दिइराख्नु भएको छ उहाँहरूको चाहिँ मोडल सेट नहेरिकन इक्जाम दिँदा जाँदाखेरि धेरै नै बिगार्नुहुन्छ। र आजको यो भिडियोमा हामी कुरा गर्छौँ कस्ता खालको क्वेसनहरू सोध्छ र कसरी एन्सर लेख्ने त्यसको बारेमा हामी कुरा गर्छौँ। पक्कै पनि तपाईँको चाहिँ साइन्स विषय राम्रो जानेछ। अब हामी टाइम नलागिकन आफ्नो भिडियो छ। तपाईँहरू अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। र यसमा पनि तपाईँको चाहिँ 3 घन्टाकै हुन्छ टाइम, अनि फुल मार्क 75 हुन्छ, 25 चाहिँ प्र्याक्टिकल हुन्छ। र यसमा 4वटा खण्ड दिएको हुन्छ है, 4वटा खण्ड र जम्मा 23वटा क्वेसन हुन्छ। अनि समूह कबाट तपाईँको चाहिँ 1 मार्क हुन्छ। सर्ट यति धेरै यसमा हामीलाई के गर्नुपर्छ भने यहाँ टिक मार्क हुन्छ, टिक मार्क लगाउनु पर्ने हुन्छ है। 4वटा अप्सन हुन्छ, अप्सनबाट चुज गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो अर्को खण्डहरू पनि आउँछ है। त पहिला हामी खण्ड कबाट हामी सुरु गर्न गइरहेको छौँ। तपाईँहरू चाहिँ ध्यान दिएर नआत्तिएर लेख्नु होला, अलिकति दिमाग लगाएर अलिकति सोचेर लेख्नु होला। तपाईँहरूको चाहिँ यो एकदमै सजिलो हुन्छ 10 मार्क ल्याउनलाई। अलिकति चाहिँ ख्याल गर्नु होला र तपाईँहरू चाहिँ टिक लगाउनु होला। र तपाईँलाई एन्सर लेख्दाखेरि यो जस्तै ए नम्बरको 4वटा अप्सनमध्ये कुन एन्सर हुन्छ त्यो मात्रै लेखिदिँदा एन्सर हुन्छ है, पुरै लेख्नु पर्दैन, क्वेसनहरू लेख्नु पर्दैन, एन्सर जस्ट सारिदिने त्यतिमा पुग्छ है। अब हामी टाइम नलागिकन आफ्नो भिडियोतिर जाउँ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। यो एउटा कुरा फेरि पनि म तपाईँहरूलाई के भनिदिन चाहन्छु भने भाइ बहिनी, यो मोडल सेट हो है, यही क्वेसन आउँछ भने जरुरी छैन, यो क्वेसन आउँदैन, यो भनेको सेट हो। यस्तो खालको क्वेसनहरू सोध्छ तपाईँको एसईईमा। कतिजना भाइ बहिनीहरूले कमेन्ट गर्नुभएको थियो सर यही क्वेसन हो भनेर, यो क्वेसन होइन नानीहरू, यो क्वेसन भनेको तपाईँहरूको फर्म्याट हो भाइ बहिनीहरू। यो यस्तै खालको क्वेसनहरू आउन सक्छ, यस्तै खालको क्वेसनहरू सोध्छ। त्यसको लागि हामी हेरौँ कस्तो खालको क्वेसनहरू आउँछ एसएलसीहरूमा सोध्छ है। यो हाम्रो सिडिसी मोडल सेट हो, सिडिसीले जारी गरेको होइन, राष्ट्रिय परीक्षा बोर्डले जारी गरेको मोडल सेट हो है। ल ए नम्बर के भन्छ भने सिग्नल रिसिभरपट्टि हुने पहिलो चरण तलको मध्ये कुन हो है। सिग्नल रिसिभर जुन हुन्छ नि, जसले हाम्रो सिग्नललाई रिसिभ गर्छ, त्यो पहिलो चरण कुन हो भनेर भनेको छ। यहाँ अप्सन एमा छ डिकोड, डिकोड गर्छ कि, दुई नम्बरमा छ हाम्रो इन्कोड है, इन्कोडर भन्छ यसलाई, इन्कोड गर्छ कि, अर्को छ हाम्रो डिमोयुलेटर हुन्छ है, डिमोडुलेटर हुन्छ, अर्को हुन्छ मोडुलेटर है। यसको सही जवाब हुन्छ हाम्रो मोडुलेटर, मोडुलेटरको काम हो है पहिलो चरण। त्यसपछि हाम्रो दुई नम्बरमा बी नम्बरमा छ साइकललाई किन जिम्नोस्पर्ममा राखिएको हो है। जिम्नोस्पर्मको बारेमा तपाईँहरू पढ्नु भएको होला। यसको सही एन्सर हुन्छ हाम्रो अप्सन 4, फुलको सट्टा कोन हुन्छ र फल बिनाको नाङ्गो बिउ हुन्छ है। त्यस्तै गरी हाम्रो सी नम्बरमा छ सन्जु भन्ने केटीले प्रयोगशालामा जीवहरूको स्पेसिमेन अवलोकन गर्दा दुवै जीव लामो र बेलनाकार पाए। दुईटा जीवको बारेमा चाहिँ अवलोकन गर्यो, दुईटै चाहिँ लामो र बेलनाकार पाइन्। उनले जीव ए को शरीर खण्ड खण्ड परेको र जीव बी को शरीर खण्ड खण्ड नपरेको पनि पाइन् है। एउटामा चाहिँ खण्ड खण्ड परेको पायो, अर्कोमा चाहिँ खण्ड खण्ड नपरेको पाइन् है। माथिको विशेषताहरू अध्ययन गरी उक्त जीव सम्बन्धी तलको मध्ये कुन कथन सही हो भनेर सोधिरहेको छ। यसको सही जवाब हुन्छ हाम्रो अप्सन 4, जीव ए ट्रिप्लोब्लास्टिक हो भने जीव बी डिप्लोब्लास्टिक हो है। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर डीमा रहेको छ चित्रमा झुसिल किरा र फन्जाइनको मिलनबाट बनेको जीव यसा गुम्बा देखाएको छ है। यहाँ हामी हेर्न सक्छौँ यसा गुम्बा, यो हाम्रो शरीरको लागि धेरै नै फाइदाजनक चिज हो। यस प्रक्रियामा झुसुल किरा र फन्जाइनको बिचमा कस्तो अन्तर सम्बन्ध रहेको हुन्छ भनेर सोधिएको छ। यसको सही जवाब हुन्छ अप्सन सी परजीवी है, यो परजीवी अन्तर सम्बन्धमा पर्छ है। त्यस्तै यी नम्बरमा रहेको छ पृथ्वीको पिण्ड 6 इन्टु 1024 केजी छ है। पृथ्वीको पिण्ड कति छ भने 6 इन्टु 1024 केजी रहेको छ। यसको केन्द्रबाट, यसको जुन केन्द्र हुन्छ पृथ्वीको केन्द्रबाट 10,000 किलोमिटर उचाइमा खसिरहेको उल्कापिण्डको 10,000 किलोमिटर उचाइमा है रहेको उल्कापिण्डको गुरुत्व प्रवेग कति हुन्छ भनेर सोधिएको छ। यसको सही जवाब हुन्छ option A 4.2 metre per second square हुन्छ है। त्यस्तै गरी एफ नम्बरमा हाम्रो रहेको छ नदीको भन्दा समुद्रको पानीमा पौडी खेल्दा सजिलो हुन्छ कारण के हो है। नदीको भन्दा पानी पौडी खेल्नलाई समुद्रमा सजिलो हुन्छ किन होला त है। यसको सही जवाब हुन्छ अप्सन 3, नदीको भन्दा समुद्रको पानीको तापक्रम बढी हुन्छ है। तापक्रम बढी भएकोले पौडी खेल्नलाई सजिलो हुन्छ है। त्यस्तै गरी जी नम्बरमा रहेको छ हाम्रो सार्थक भन्ने व्यक्तिले, सार्थकले प्रिजमबाट हुने प्रकाशको विच्छेदनका क्रममा देखिने रातो, हरियो, बैगनी र निलो रङका प्रकाशको किरणको प्रिजमभित्रको वेगलाई क्रमशः, जुन हाम्रो वेग थियो रङ कलरहरूको, त्यसलाई के गर्यो भने क्रमशः भिआर, भिजी, भिबी र भिबी नामाकरण गरे है। उनले ती रङका वेगको क्रम मिलाउँदा कुन क्रम सही हुन्छ है? यो चारवटा क्रममध्ये कुन क्रम सही हुन्छ? यसको सही जवाब हुन्छ हाम्रो अप्सन 2 है। क्रम मिलाउँदाखेरि VR greater than VY greater than VB less than VV है, भिभी। त्यस्तै गरी एच नम्बरको रहेको छ हाम्रो ब्राह्मणको उत्पत्तिबारे सबभन्दा सार्थक सिद्धान्त कुन मानिन्छ है? सार्थक सिद्धान्त, सबभन्दा राम्रो सिद्धान्त कुन मान्न सकिन्छ तलको मध्ये है? यसको सही जवाब हुन्छ हाम्रो अप्सन ए, हेलियोसेन्ट्रिक सिद्धान्त है। त्यसपछि अर्को छ हाम्रो आई नम्बरको दिएको रासायनिक प्रक्रियामा यक्सले के जनाउँछ? जुन यो प्रक्रिया दिएछ रासायनिक प्रक्रिया, यसले के जनाउँछ है? यसले प्रकाशलाई जनाउँछ है, अप्सन 4। त्यस्तै गरी हाम्रो जे नम्बर छ, एउटा कथन र दुईवटा तर्कहरू तल दिएको छ। एउटा कथन दिएको छ र दुईवटा तर्क दिएको छ है। अब कुन सही हुन्छ हामीलाई चुज गर्नुपर्ने हुन्छ। कथन रहेको छ कार्य प्रकृतिका आधारमा आन्तरिक विषादी एउटा प्रकाश हो। तर्कमा हाम्रो रहेछ यस प्रक्रियामा विषादी लागेका बिरुवाका पात वा फलफुल किराले खाँदा किराहरू मर्छन्। अर्को तर्क रहेछ यस्ता विषादीहरू हावाको सम्पर्कमा आएपछि विषालु ग्यास निस्किन्छ जसको कारणले किराहरू मर्छ है। अब यसको सही अप्सन हुन्छ हाम्रो 4 नम्बरको कथन र तर्क 1 गलत तर तर्क 2 सही है। त्यस्तै गरी खण्ड क, यो हाम्रो खण्ड क थियो है, जम्मा 10वटा एक एक मार्क हो है, हामीलाई बेस्ट एन्सर चुज गर्नुपर्ने हुन्छ। अर्को हाम्रो खण्ड ख रहेको छ, यसमा अति छोटो एक लाइनमा हामीलाई उत्तर लेख्नुपर्ने हुन्छ है। साथीहरू यो पनि ख्याल गर्नु होला भाइ बहिनीहरू, यति छोटो छ भने यो एक मार्क हुन्छ भने एक पैराग्राफ एक लाइनमा मात्रै लेखिदिने, एकदमै छोटकरीमा लेख्ने है। ल अब हामी क्वेसनतिर गइरहेछौँ। नियन्त्रित चरहरू किन महत्त्वपूर्ण हुन्छ है? नियन्त्रित चरहरू किन महत्त्वपूर्ण हुन्छ भने हामीले गरेको प्रयोगको निष्कर्षलाई मान्य बनाउन, नतिजालाई विश्वसनीय बनाउन र शुद्धता कायम गर्न नियन्त्रित चरहरू महत्त्वपूर्ण हुन्छ है। ल अर्को छ आर्किमिडिजको सिद्धान्त लेख्नुहोस् है। आर्किमिडिजको सिद्धान्त हामीलाई लेख्नुपर्ने हुन्छ। यो तपाईँहरू पक्कै पनि बुकमा पढ्नु भएको होला, एकदम सिम्पल छ। यसको सिद्धान्त के रहेछ भने कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा है, अलिकति पनि डुबाउनुहोस् या त पुरै रूपले डुबाउनुहोस् है, विस्थापित हुने तरल पदार्थको तौल बराबरको ऊर्जाचाप तरल पदार्थले नै वस्तुमा दिन्छ है। जुन तरल पदार्थ हुन्छ त्यसले नै चाहिँ वस्तुमा के गर्छ भने ऊर्जाचाप दिने गर्छ है। यो आर्किमिडिजको सिद्धान्त हो। त्यसपछि सी नम्बर रहेको छ अणुले रातो र हरियो रङ छुट्याउन सकिँदैन है। उक्त समस्याको मुख्य कारण के हो है? अणु भन्ने केटीले चाहिँ हरियो रङ र रातो रङ चाहिँ छुट्याउन सकिँदैन, यसको समस्याको मुख्य कारण के होला त है? यसको एन्सर यो तरिकाले हामी लेख्न सक्छौँ। वंशानुक्रमले गर्दा हुने रङ अन्धता नै अणुको समस्याको मुख्य कारण है। वंशानुक्रमले गर्दा के हुन्छ भने वंशानुगुण पनि सर्ने गर्छ, जसको कारणले अन्धोपन हुन्छ, जसको कारणले यो समस्याहरू हुने गर्छ, रङ छुट्याउन सकिरहेको हुँदैन है। ल त्यसपछि डी नम्बर छ कक्षाको एकजना विद्यार्थीको अगाडिको बेन्चमा बस्दा सेतो पाटीमा लेखिएको अक्षरहरू स्पष्ट देखिन्छ है, देख्ने र अन्तिम बेन्चमा बस्दा धमिलो देख्ने समस्या छ। उक्त कमजोरी हटाउन कुन लेन्सको प्रयोग गर्नुपर्छ है? एउटा विद्यार्थी अगाडिपट्टि बस्छ भने बेन्चको अगाडिपट्टि बस्दाखेरि अक्षर हेर्ने, अन्तिमतिर बेन्चमा बस्दाखेरि धमिलो देख्ने, यो समस्यालाई हटाउन कुन लेन्स प्रयोग गरिन्छ भने अगाडिको बेन्चमा बस्दा सेतो पाटीको अक्षर स्पष्ट देखिने र अन्तिम बेन्चमा बस्दा धमिलो देख्ने आँखाको कमजोरी हटाउन चस्मामा कन्केभ लेन्सको है, कन्केभ लेन्सको प्रयोग गर्नुपर्छ है साथीहरू। दूरदृष्टि भन्छ, दूरदृष्टि हटाउनलाई हामी के गर्छौँ भने कन्केभ लेन्सको प्रयोग गर्नुपर्छ। यी नम्बरमा हेर्नु त यहाँ पिक्चर दिएको छ है। दिएको चित्रमा छड चुम्बकलाई सोलेन बाइन्डभित्र अस्थिर राख्दा के हुन्छ? सोलेनोइड भन्नाले यो भयो, यो स्प्रिङ जस्तो, अनि यो भनेको म्याग्नेट भन्नाले चुम्बक भयो। अनि यसलाई भित्र राख्दा के हुन्छ है? यहाँ अप्सन दिन हामी एन्सर के भन्न सक्छौँ भने दिएको चित्रमा जस्तै छड चुम्बकलाई सोलेनोइडभित्र अस्थिर राख्दा ग्यालोमिटरको है, ग्याल्भानोमिटर भन्छ यसलाई, को सुई चालको दिशा परिवर्तन हुँदैन, यसको चालको दिशा परिवर्तन हुँदैन है। अर्को एफ नम्बर रहेको छ, ब्रह्माण्डको भविष्य निर्धारण गर्ने प्रमुख कारक तत्त्व के हो है? ब्रह्माण्डको भविष्य निर्धारण गर्ने मुख्य कारण के हो भने गुरुत्वाकर्षण बल है, गुरुत्व बल वा गुरुत्वाकर्षण बल भन्छौँ, ग्राभिटी या ग्राभिटेसन है। ल, त्यस्तै गरी हाम्रो फलामको प्रमुख धाउको नाम लेख्नुहोस्। फलामको प्रमुख धाउको नाम हामीलाई बुझ्नुपर्ने हुन्छ। फलामको प्रमुख धाउको नाम हेमाटाइट Fe2O3 हो है, साइन्टिफिक नेम। अर्को हाम्रो के छ भने प्रतीकले प्रयोगशालामा रिडक्सनबाट पर्याप्त तामालाई शुद्ध बनाउन इलेक्ट्रो रिफाइनिङ विधि छनौट गरे है। यसले चाहिँ के गर्यो भने तामालाई शुद्धिकरण गर्नलाई इलेक्ट्रो रिफाइन विधि छनौट गरेको छ। उनले अशुद्ध तामालाई सेलको ऋणात्मक ध्रुवमा र शुद्ध तामालाई सेलको धनात्मक ध्रुवमा जोडे र इलेक्ट्रोलाइटको रूपमा कपर सल्फेट प्रयोग गरे। उनले यो विधिमा के त्रुटि, यो विधिमा के गरेको त्रुटि के हो भनेर सोधेको छ। यसमा हामी के हेर्न सक्छौँ भने प्रतीकले उक्त विधिमा गरेको त्रुटि अशुद्ध तामालाई सेलको ऋणात्मक ध्रुवमा जोड्नु हो है। ल, त्यस्तै हाम्रो एक नम्बरमा के क्वेसन सोधेछ भने आई नम्बरमा यहाँ हेर्न सक्छौँ, दिएको हाइड्रोकार्बन बीच सक्रियताको आधारमा एउटा फरक लेख्नुहोस्। यहाँ जुन हाम्रो यो दुईटा दिएको छ यसको फरक भन्दैछ गर्नलाई। यहाँ हामी के हेर्न सक्छौँ भने चित्र एमा दिएको हाइड्रोकार्बन इथेन भन्दा चित्र बीमा दिएको हाइड्रोकार्बन इथेन बढी सक्रिय छ है, यो भन्दा यो बढी सक्रिय छ, एक्टिभ छ है भन्न खोजेको। यसरी 9वटा हुन्छ हाम्रो ग्रुप बीबाट। अब समूह खबाट हाम्रो जम्मा 14वटा क्वेसन हुन्छ, 2 मार्क हुन्छ, यो 2 मार्कको क्वेसन हुन्छ है समूह गबाट है। ल, यो छोटो उत्तर लेख्नुपर्ने हुन्छ, मिलाएर लेख्नु होला, छोटो उत्तर लेख्नुपर्ने हुन्छ है। हाम्रो क्वेसन दिएको छ विद्युतीय अवरोधको एकाइ ओहम बराबर केजिएम स्क्वायर यस -3 अनि ए -2 हुन्छ भनी प्रमाणित गर्नुहोस् है। यो पक्कै पनि तपाईँहरू चाहिँ विद्युतमा पढ्नु भएको होला। अवरोधको रेसिस्टेन्सको फर्मुला यो हुन्छ, आर बराबर भी बाई I हुन्छ है। अनि यसलाई के गर्ने भने यो फर्मुलामा लगाउनु होला, स्क्रिनसट गरिहाल्नु होला, यो तरिकाले तपाईँहरू प्रुभ गर्न सक्नुहुन्छ है। त्यस्तै गरी हाम्रो 4 नम्बर क्वेसन रहेको छ, वर्ग उभयचरका कुनै दुई विशेषता लेख्नुहोस् है। वर्ग उभयचरको दुईवटा विशेषताहरू के के रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ, उनीहरूको छाला ओसिलो हुन्छ है। यस्तो जीवहरूको छाला के हुन्छ भने ओसिलो हुन्छ भने यिनीहरू जमिन र पानी दुवै ठाउँमा बस्न सक्छ, यो दुईटै ठाउँमा बस्न सक्छ है, जस्तै सर्पलाई लिन सक्छौँ। त्यसपछि हाम्रो 5 नम्बर रहेको छ, दिएको अवधारणा चित्र अध्ययन गरी ए र बी को नाम लेख्नुहोस्। यो अवधारणालाई अध्ययन गर्नुहोस् र ए को र बी को नामाकरण गर्नुहोस् है, नाम लेख्नुपर्ने हुन्छ। ए भन्नाले भाले मोडी भइहाल्यो, बी भन्नाले रानी मोडी भइहाल्यो है। त्यसपछि हाम्रो के छ भने सोमाटिक र प्रजनन क्रोमोजोमको बीचमा कुनै दुई फरकहरू लेख्नुहोस् है। यहाँ हामी हेर्न सक्छौँ एउटा फरक अनि अर्को फरक है, स्क्रिनसट लिइहाल्नु होला तपाईँहरू। यसले के गर्छ भने यसले शरीरका गुणहरू निर्धारण गर्छ भने यसले लिङ्ग, भाले र पोथी निर्धारण गर्छ है। अर्को मानिसको सोमाटिक कोषमा यसको सङ्ख्या 22 जोडा हुन्छ भने यसमा सोमाटिक कोषको यसमा प्रत्येक सोमाटिक कोषमा यसको सङ्ख्या 1 जोडा हुन्छ है। यति कुरा बुझ्नु। त्यसपछि हाम्रो के छ भने शुद्ध कालो मुसा जसलाई हामी बीबी भन्छौँ र ठिमा समागम भई आउने परिमाणको चार्ट कालो मुसा बी क्यापिटल बी र स्मल बीच बनाउनुहोस् भनेर भनेको छ। यो तरिकाले तपाईँहरू बनाइदिनु होला। यसमा लास्ट हाम्रो के हुन्छ भने शुद्ध कालो मुसा आउँछ भने अर्को चाहिँ ठिमा कालो मुसा आउँछ, त्यसपछि फेरि शुद्ध मुसा कालो मुसा आउँछ भने ठिमा कालो मुसा आउँछ है लास्टमा, यो तरिकाले। त्यस्तै अर्को रहेको छ हाम्रो 8 नम्बरमा, रेणुको रगत जाँच गराउँदा सेता रक्तकोषको मात्रा 2500 पाइयो है।
रेणु भन्ने केटीको रक्तकोष जाँच गर्दाखेरि, रगत जाँच गराउँदाखेरि यहाँ सेतो रक्तकोष जसलाई व्हाइट ब्लड सेल भन्छौँ, यसको मात्रा चाहिँ 2500 पाइयो। कुनै दुई कारण, यसका कुनै दुई कारण के के हुन सक्ला है, सक्छन् लेख्नुहोस् भनेर भनेको छ। यसको हाम्रो के छ भने एउटा चाहिँ भाइरल सङ्क्रमण तथा अन्य रोगहरूको ग्रसित भएको अवस्था हुन सक्छ। अर्को चाहिँ हाम्रो अटो इम्युन डिसअर्डर अथवा बोन म्यारो डिसअर्डर भएको अवस्थामा यस्तो सेतो रक्तकोष अलिक बढी हुन्छ है मात्रा। त्यस्तै गरी अर्को रहेको छ हाम्रो 9 नम्बरमा, हाम्रो स्थानीय स्तरमा विभिन्न किसिमका जडीबुटीहरू पाइन्छ, तर हामीले सामान्य रोगको उपचारमा आयातित औषधिमा भर पर्छ। हामी के गर्छौँ भने आफ्नो जडीबुटीलाई प्रयोग नगरिकन हामी के गर्छौँ भने बजारबाट किनेर हामी औषधिहरू युज गर्छौँ। यसको कारण लेख्नुहोस्। स्थानीय जडीबुटीको अधिकतम प्रयोग गर्नका लागि के गर्नु पर्ला, कुनै एक बुँदा लेख्नुहोस् है। यसलाई हटाएर हामी आफ्नै जडीबुटी कसरी प्रयोग गर्न सकिन्छ यसको चाहिँ एउटा उपाय लेख्न भनेको छ। हामी हाम्रो स्थानीय स्तरमा विभिन्न किसिमका जडीबुटीहरू पाइने भए पनि हामीले सामान्य रोगको उपचारमा आयातित औषधि प्रयोग गर्नु कारण आयातित औषधिहरू सुलभ सजिलैसित प्रयोग गर्न सक्नु र रोग पनि छिटै निको हुनु हो है। स्थानीय जडीबुटीको अधिकतम प्रयोग गर्नका लागि जडीबुटीहरूलाई सुलभ बनाउनुका साथै जनचेतना जगाउनु पर्छ है। यदि हामीलाई आफ्नो जडीबुटीलाई गर्नु पर्यो भने सुलभ पहिला बनाउनु पर्यो, उपलब्ध गराउनु पर्यो र यसको बारेमा जनचेतना पनि फैलाउनु पर्यो है। त्यसपछि हाम्रो अर्को छ 10 नम्बरमा गुरुत्व बलका दुईवटा असरहरू लेख्नुहोस् है। गुरुत्व बलको दुईवटा असरहरू जस्तै वर्षा हुनु, हावा चल्नु, अर्को चाहिँ नदीहरू भिरालोतिर बग्नु र रुखबाट फलहरू जमिनतिर झर्नु है। त्यसपछि 10 नम्बर रहेको छ कबिनले के गर्यो भने कबिनले 49 मिटर अग्लो टावरबाट एउटा ढुङ्गा खसालेको रहेछ। एक सेकेन्ड पछि उनले अर्को ढुङ्गा खसाले, फेरि एक सेकेन्ड, ठ्याक्कै एक सेकेन्ड पछि के गर्यो भने अर्को ढुङ्गा खसाल्यो। दुवै ढुङ्गा एकै समयमा जमिनमा ठोके, दुवै ढुङ्गा एकैचोटि जमिनमा के भयो भने ठोके। उनले कुन गतिमा दोस्रो ढुङ्गा खसाले हिसाब गरेर पत्ता लगाउनुहोस् है। दोस्रो ढुङ्गाको चाहिँ गति कुन गतिमा खसाल्यो त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है। यहाँ हाम्रो 1 नम्बरको यहाँ यताबाट हामी के गर्छौँ भने टाइम निकाल्छौँ। हामीलाई के थाहा छ भने जस्तै कि हाम्रो सुरुको गति, त्यसपछि टावरको उचाइ भइहाल्यो, त्यसपछि गुरुत्व प्रवेग जस्तै 9.8 मिटर पर सेकेन्ड स्क्वायर भइहाल्यो, हामीलाई समय निकाल्यो है। त्यसपछि अब हाम्रो दोस्रो ढुङ्गामा पनि के छ भने जस्तै कि हामी ढुङ्गाको गति पत्ता लगाउनु पर्ने हुन्छ है। त हामी के गर्छौँ भने गुरुत्व प्रवेग निकाल्यो, त्यसपछि हामीलाई यो फर्मुला लगाएर यच बराबर UT plus 1/2 G T square हुन्छ है। यसको फर्मुला यो तरिकाले तपाईँहरू गर्नु होला है। त्यसपछि अर्को रहेको छ हाम्रो दिएको चित्र अध्ययन गरी तलको प्रश्नको उत्तर लेख्नुहोस्। यो चित्रलाई अध्ययन गरेर यहाँ तल सोधिएको प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ। चित्रमा कुन प्रकारको ट्रान्सफर्मर देखाएको छ है, यो कुन प्रकारको ट्रान्सफर्मर हो भने यो भनेको सेटअप ट्रान्सफर्मर हो है। यो सेटअप ट्रान्सफर्मरको डिजाइन हो। यसको प्रयोग विद्युतीय गिरीमा किन गरिन्छ, विद्युतीय गिरीमा किन गरिन्छ, जहाँ विद्युत हामी निकाल्छौँ त्योमा किन प्रयोग गरिन्छ भने लामो दूरीमा विद्युतीय प्रसारण गर्दा विद्युतीयको सामर्थ्य नघटाई प्रसारण गर्ने विद्युतीय गिरीमा स्टेप अप है, यसलाई हामी स्टेप अप भन्छौँ। स्टेप अप ट्रान्सफर्मरको प्रयोग गरिन्छ। यसले चाहिँ के गर्छ भने प्रसारण गर्दा यसले चाहिँ कुनै पनि प्रकारको सामर्थ्य नघटाइकन बाँड्ने गर्छ, त्यही भएर यो युज गर्छ है। अर्को छ निभाले चित्रमा दिएको जस्तै उपकरण बनाइन्। निभा भन्ने केटीले यो चित्र बनायो, चित्रमा दिएको जस्तै उपकरण बनायो, तर कोइलको घुम्ने दर कम पाइन् है। तर यसको जुन कोइल जुन मोड्ने थियो त्यो चाहिँ कम भयो। उक्त कोइलको घुम्ने दर बढाउन के के गर्नु पर्ला, कुनै दुई उपाय लेख्नुहोस्। अब यो कोइलको दर बढाउनलाई के गर्नु पर्ला है, त हामी के गर्न सक्छौँ भने एउटा चाहिँ विद्युतीय परिपथमा भोल्टेज बढाउनु पर्यो, अर्को चाहिँ चुम्बकीय शक्ति बढाउनु पर्यो है, चुम्बकीय शक्ति बढाउँदा मिल्छ है। त्यसपछि अर्को छ 14 नम्बरमा मानौ कोनिकल फ्लास्क ए, बी र सीमा बराबर आयतनका हाइड्रोक्लोरिक अम्ल राखिएको छ है। अम्ल भन्नाले लिक्विड राखेको छ, हाइड्रोक्लोरिक लिक्विड यो तिनटैमा बराबरी राखेको छ। यदि ए र बीमा 10 ग्राम चुनाको धुलो र बीमा ए र बीमा 10-10 ग्राम है, योमा एमा र पनि बीमा पनि के गर्यो भने दुवैमा 10 ग्राम चुना राख्यो, बीमा 10 ग्राम नै चुनाको टुक्रा हालियो भने कुन कोनिकल फ्लास्कमा रासायनिक प्रक्रियाको दर बढी हुन्छ, कारणसहित लेख्नुहोस् है। तर यो बीमा के गर्यो भने फेरि 10 चाहिँ थप्यो है, त कुनमा चाहिँ बढी प्रक्रिया हुन्छ त हामी के भन्छौँ भने कोनिकल फ्लास्कमा ए र बी, ए बी र सी मध्ये सीमा रासायनिक प्रक्रिया दर बढी हुन्छ है। कारण अब के हुन सक्छ भने कोनिकल फ्लास्क ए को भन्दा सीमा घोलको गाढापन र तापक्रम बढी छ, तर बी को भन्दा सी को गाढापन बढी हुनुको साथै प्रतिक्रियारत पदार्थको सम्पर्कमा आउने क्षेत्रफल पनि बढी छ। ए र बी को तुलनामा कोनिकल फ्लास्क सीमा प्रतिक्रियारत पदार्थहरूको ठोकाइको दर पनि बढी हुन्छ, जसको फलस्वरूप रासायनिक प्रतिक्रिया दर पनि बढी हुन्छ है। यसको कारण भइहाल्यो। त्यसपछि क्वेसन नम्बर 15 तिर जाउँ। तलको तालिकाको कुनै एक हाइड्रोकार्बनको यौगिकको गुण र प्रयोग देखाएको छ। यसमा चाहिँ एउटा चाहिँ गुण देखाएको छ, अर्को चाहिँ प्रयोग देखाएको छ। अब क्वेसन सोध्छ, त्यो क्वेसनको एन्सर लेख्नुपर्ने हुन्छ। यसमा गुण के रहेछ भने रङहीन र गुलियो स्वाद भएको बाक्लो तरल, अनि यसको प्रयोग चाहिँ मिठाई गुलियो बनाउनको लागि हामी युज गर्छौँ, मिठाईलाई गुलियो बनाउनको लागि। अब यसमा के छ भने 1 नम्बर क्वेसन सोधेको छ, उक्त यौगिकको IUPAC को नाम लेख्नुहोस् है। यस यौगिकको हाम्रो के भन्छ भने IUPAC को नाम के हुन्छ भने टोरेल है। टोरेल भन्नाले हाम्रो के हुन्छ भने प्रोपेन 1 2 3 टोरेल हुन्छ है। त्यस्तै हाम्रो 2 नम्बर क्वेसन दिएको छ, उक्त यौगिकलाई प्रशस्त हाइड्रोजनसँग प्रतिक्रिया गर्दा बन्ने यौगिकको संरचना सूत्र लेख्नुहोस् है। यसलाई प्रशस्त हामी के गर्छौँ भने हाइड्रोजनसँग हामी के गर्छौँ भने प्रतिक्रिया गर्छौँ भने यो बन्छ है, प्रोपेन बन्छ। त्यस्तै गरी हाम्रो 16 नम्बर रहेछ, अप्रिल 28, 2023 मा माई रिपब्लिकामा प्रकाशित अभिषेक खड्काको विचारको केही अंश तल दिएको छ है। अभिषेक खड्का भन्ने व्यक्तिको चाहिँ एउटा पत्रिकामा, यो पत्रिकामा चाहिँ यसको चाहिँ भनाइ दिएको छ है। नेपालको सन् 1967 को खाद्य ऐन अनुसार फलफुल पकाउन प्रयोग हुने क्याल्सियम कार्बोहाइड्रेटको प्रयोग निषेध गरिएको छ है। क्याल्सियम कार्बाइड जस्ता रासायनिक प्रयोग गरेर कृत्रिम पकाउँदा विषाक्तता र न्युरोलोजिकल क्षति सहित मानव स्वास्थ्यमा हानिकारक प्रभाव हुन सक्छ है। यस अंशको आधारमा निम्नलिखित प्रश्नहरूको उत्तर लेख्नुहोस्। यो एउटा अंश दिएको छ है, यो अंशको आधारमा यहाँ सोधिएको प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। यस प्रकारको रसायनले मानव स्वास्थ्यमा देखिने माथि दिएका बाहेक कुनै एक असर लेख्नुहोस्। यो माथि दिएको असर बाहेक अर्को असर के हुन सक्छ भने यस प्रकारको रसायनले मानव स्वास्थ्यमा देखिने माथिमा देखाएको बाहेक एक असर छाला चिलाउने, छालामा रातो फोका आउने वा फोक्सोमा पानी जम्ने हुन्छ। परम्परागत रूपमा फलफुल पकाउन प्रयोग हुने कुनै एक विधि लेख्नुहोस्, जुन हाम्रो पुर्खोदेखि हाम्रो हजुरबुवाहरूले जुन विधि अपनाइराख्नु भएको छ है फलफुल पकाउने, त्यो हामी एउटा उपाय लेख्न भनेको छ। परम्परागत रूपमा फलफुल पकाउन प्रयोग गरिने एक विधि भन्नाले हामी जुटको बोरामा छोपेर राख्ने वा असुरोको पात प्रयोग गर्ने है, पातले छोपिदिने है। यो तरिकाले हामी के गर्न सक्छौँ भने फलफुलहरू पकाउन सक्छौँ। हाम्रो समूह ग पनि सक्यो। अब हामी समूह घतिर जान्छौँ। लामो उत्तर, यो चाहिँ तपाईँको चाहिँ 7वटा हुन्छ, 4 मार्क हुन्छ, 7 चौका 28 हुन्छ, 7वटा क्वेसन र 4 मार्क हुन्छ है। यहाँबाट हाम्रो एउटा चाहिँ ब्लग दिएको छ, यो ब्लगको केही भनाइहरू राखेको छ। यो भनाइको आधारमा हामीलाई के गर्छ भने यहाँ क्वेसनहरू सोधेको हुन्छ। यहाँ हामी के गर्छौँ भने यहाँ क्वेसन हेरौँ, ब्लगले कुन टेक्नोलोजीको वर्णन गरिएको हो है। यो ब्लगले कुन टेक्नोलोजीको वर्णन गरेको छ भने यसमा हामी डिजिटल टेक्नोलोजीको वर्णन गरेको पाइन्छ, किनभने हाम्रो ब्लगहरू हामी कम्प्युटरमा नेटमा हाल्छौँ भने त्यो डिजिटल हुन्छ है। त्यस्तै गरी हाम्रो 2 नम्बर क्वेसन रहेको छ, ब्लगमा उल्लेख गरिएको टेक्नोलोजीको फाइदा पनि छन्, कुनै सरी बेफाइदा पनि छन् है, सरी बेफाइदा पनि छन्, कुनै दुईवटा बेफाइदा लेख्नुहोस् है। हामी जुन इन्टरनेट युज गर्छौँ हैन, डिजिटल हामी युज गर्छौँ टेक्नोलोजीहरू, यसको फाइदा र बेफाइदा दुइटै हुन्छ भने बेफाइदाहरू के के हुन सक्छ भने यहाँ हेर्न सक्छौँ। एकहरू अनलाइनमा व्यस्त हुने व्यक्तिका लागि एकअर्कासँग अन्तर्क्रिया गर्ने शैलीमा परिवर्तन आउँछ। धेरैजसो नेटमै सधैँ बसिरहेको छ भने उसलाई अन्तर्क्रिया गर्न के हुन्छ भने शैलीमा परिवर्तन हुन्छ भने सामाजिक सञ्जालबाट हुने अपराध व्यक्तिगत, पारिवारिक तथा सामाजिक जीवनको नराम्रो असर पर्छ है। यसले के गर्छ भने जुन अपराधहरू गर्छ जसले हाम्रो समाज र पारिवारिक र व्यक्तिगतमा नराम्रो असर पर्छ है। क्वेसन नम्बर 3 रहेको छ, यो 4 मार्क भएकोले यसमा क्वेसन अलिक बढी हुन्छ। माथि उल्लेखित प्रविधिमा एआई को कुनै एक प्रयोगको उल्लेख गर्नुहोस्। जुन एआई हामी युज गर्छौँ, अहिलेको जमाना भनेको एआई हो। हामी जुनसुकै कामहरू एआई को मद्दत लिएर हामी चाँडै र छिटो गर्न सक्छौँ है। यसमा हामी के गर्छौँ भने डिजिटल टेक्नोलोजीको प्रयोग गरी भर्चुअल माध्यमबाट शिक्षा लिन सकिन्छ है। यसको हामी के गर्छौँ भने एआई को माध्यमले यदि तपाईँहरूको अनलाइन क्लास लिनु छ भने हामी यसलाई भर्चुअल भन्छौँ, नेटबाट पढ्ने, युट्युबबाट पढ्ने भनेको। अहिले तपाईँहरू मेरो भिडियो जुन हेरिराख्नु भएको छ यो भनेको पनि भर्चुअल हो है। त हामी के गर्छौँ भने फिजिकल यदि लिन सकिरहेको छैनौँ भने अहिले चाहिँ अनलाइन पनि क्लासहरू पढ्न सक्छौँ है, यस्तो कुराहरू। त्यसपछि यहाँ एउटा समाचारको मोडल दिएको छ है। यो समाचारको मोडल अनुसार हामीलाई के गर्नुपर्ने हुन्छ भने यहाँ सेम तपाईँहरूको मानौँ नेपाली जस्तै प्याराग्राफ दिएको हुन्छ, यहाँ तल एन्सर लेख्नुपर्ने हुन्छ, सेम त्यस्तै छ। यहाँ यस्तो खालको आयो भने झन् तपाईँहरूलाई सजिलो हुन्छ, यहाँबाट खोजेर हामीलाई लेख्नुपर्ने हुन्छ है। तर यो चाहिँ साइन्स सम्बन्धी रिलेटेड हुन्छ है। यहाँ हामी 1 नम्बर क्वेसन हेरौँ, तपाईँहरू चाहिँ यसको स्क्रिनसट लिइहाल्नु होला है। स्क्रिनसट लिएर पढेर म पढ्छु भने भिडियो झन् धेरै लामो हुन्छ, त्यही भएर म क्वेसन मात्रै एन्सर भन्छु। यो चाहिँ तपाईँहरू चाहिँ स्क्रिनसट लिइहाल्नु होला है। अब हामी 1 नम्बर क्वेसनतिर जाउँ। डलीसँग तुरन्तै भेडा कुन हो है? डलीसँग तुरन्तै भेडा कुन हो भनेर डलीसँग तुरन्तै भेडी 1 नम्बर भेडी हो है। अर्को छ 2 नम्बर क्वेसन, आलेखमा भेडीको थुनको एकदमै सानो अंश भनी उल्लेख गरिएको छ। यसको आधारमा तपाईँ सो एकदमै सानो अंशको अर्थ सोच्न सक्नुहुनेछ। त्यो एकदमै सानो अंश के हो भनेर सोधिएको छ। हामी के गर्छौँ भने उल्लेखमा उल्लेख गरिएको भेडीको थुनको एकदमै सानो अंश भनेर थुनको एउटा जीवकोशलाई भन्न खोजिएको हो है, जीवकोशलाई। त्यस्तै गरी 3 नम्बरमा रहेको छ, उल्लेखको अन्तिम वाक्यमा यस अघि नै धेरै मुलुकले मानिसको क्लोनिङलाई कानुन रूपमा रोक लगाएको उल्लेख छ। यसका लागि सम्भावित मुख्य दुई कारण तल उल्लेख गरिएको छ। के यी कारण वैज्ञानिक कारणहरू हुन् त? प्रत्येक कारणका लागि यस नोमा गोलो लगाउनुहोस्। यहाँ कारणहरू दिएको छ, तपाईँहरूलाई यस नो लगाउनु पर्ने हुन्छ भने यहाँ रिजन दिएछ, यहाँ साइन्टिफिक है, यसको चाहिँ यसमा हुन्छ है, यसको चाहिँ नोमा हुन्छ है। ल, त्यस्तै गरी 19 नम्बर क्वेसन रहेको छ, उच्च रक्तचापका दुईवटा लक्षणहरू र दुईवटा बच्ने उपायहरू लेख्नुहोस् है। हाई ब्लड प्रेसर भन्छ यसलाई। यसको दुईवटा लक्षणहरू र दुईवटा उपायहरू। त्यसको लक्षणहरू हामी हेर्छौँ यहाँ, टाउको दुख्ने, लामो श्वास लिन नसक्ने र नाकबाट रगत आउने। अर्को चाहिँ अनुहार रातो हुने, पसिना आउने र शिथिलता महसुस नहुने। यसबाट बच्नलाई हामी के के गर्न सक्छौँ भने धुम्रपान र मद्यपान नगर्ने, चिल्लो र नुनिलो नुन भएको खानेकुरा कम मात्रामा खाने, सन्तुलित भोजन खाने र दैनिक व्यायाम गर्ने है। दैनिक व्यायाम गर्नुपर्छ। यदि तपाईँलाई ब्लड प्रेसर सम्बन्धी यदि समस्या छ भने उहाँहरूलाई भन्नु व्यायाम गर्नलाई है, धेरै कन्ट्रोल हुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 20 हाम्रो रहेको छ। ल, क्वेसन नम्बर 20 मा दिएको ग्राफमा पानीको आयतन र तापक्रमको सम्बन्धलाई देखाएको छ। एउटा चाहिँ पानीको आयतन र तापक्रमको सम्बन्धलाई देखाएको छ भने उक्त ग्राफ अध्ययन गरी तलका प्रश्नको उत्तर लेख्नुहोस् है। क्वेसन नम्बर 1 मा रहेको छ, चित्रमा देखाएको पानीको विशेष गुणलाई के भनिन्छ है? चित्रमा देखाएको पानीको विशेष गुणलाई पानीको आयतन अनियमित असाधारण प्रसार भनिन्छ है। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ, पानीलाई 0 डिग्रीदेखि लिएर 10 डिग्रीसम्म तताउँदा घनत्वमा देखिने परिवर्तन लेख्नुहोस् है। 0 देखि लिएर 400 डिग्रीसम्म तताउँदा यसको घनत्व क्रमशः बढ्दै जान्छ भने आयतन क्रमशः घट्दै जान्छ है। 4 देखि पानीको घनत्व अधिकतम हुन्छ है। 4 डिग्रीदेखि लिएर 10 डिग्रीसम्म तताउँदा आयतन क्रमशः बढ्दै जान्छ भने पानीको घनत्व क्रमशः घट्दै जान्छ। त्यस्तै 3 नम्बर क्वेसन रहेको छ, पानीको उक्त विशेष गुणको कुनै एक असर लेख्नुहोस्। यसको असर लेख्नु पर्यो भने जाडो याममा पोखरीको सतहमा बरफ जमे पनि बरफ मुनिको पानी जलचरहरू जीवित नै रहन्छ है। किनभने पानी चिसो मौसममा के हुन्छ भने पानी जमे पनि तल चाहिँ पानी रहन्छ नै, यसले भन्न खोजेको त्यो है। अर्को छ 21 नम्बरमा तलका प्रश्नको उत्तर दिनुहोस्। तल हाम्रो प्रश्नहरू छ, त्यसको उत्तर लेख्नुपर्ने हुन्छ। यसमा एक नम्बरमा के भन्छ भने कन्केभ लेन्स र कन्भेक्स लेन्स बीच पाइने दुईवटा भिन्नता लेख्नुहोस् है। कन्केभ र कन्भेक्स लेन्सभित्र हामीलाई कन्केभ र कन्भेक्स लेन्सभित्र हामीलाई दुईवटा फरकहरू भिन्नता छुट्याउनु भनेको छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। एउटा चाहिँ हाम्रो यता दिएको छ है, एउटा चाहिँ यहाँ रहेको छ। यो तरिकाले स्क्रिनसट गरिहाल्नु है तपाईँहरू। अर्को छ क्वेसन नम्बर 2 मा हावा र काँच मध्ये हावालाई विरल माध्यम र काँचलाई सघन माध्यम भनिन्छ किन है? त हावा र काँच मध्ये हावाको घनत्व काँचको घनत्वभन्दा कम हुने अर्थात् हावामा प्रकाशको वेग बढी 3 × 10⁸ meter per second square per second हुने भएकोले हावालाई विरल माध्यम भनिन्छ भने हावाको भन्दा काँचको घनत्व बढी हुने अर्थात् काँचको माध्यमबाट प्रकाशको वेग कम 2 × 8 power 8 meter per second भएकोले काँचको सघन माध्यम भनिन्छ है। ल अर्को रहेछ 22 नम्बरमा हाम्रो तल दिएको तत्त्वहरू ए र बी को इलेक्ट्रोन विन्यास अध्ययन गरी तल दिएको प्रश्नहरूको उत्तर दिनुहोस्। यो चाहिँ अध्ययन गर्नुहोस् है, यहाँ दुईटा दिएको छ अनि यसलाई अध्ययन गरेर उत्तरहरू लेख्नुपर्ने हुन्छ। तत्त्व ए पिरियोडिक तालिकाको कुन ग्रुपमा पर्छ? ए भन्ने जुन छ हाम्रो तत्त्व ए कुन पिरियोडिक ग्रुपमा पर्छ भने तत्त्व ए पिरियोडिक तालिकाको ग्रुप एआईएमा वा 1 नम्बरमा पर्छ है। अर्को छ हाम्रो तत्त्व बी पिरियोडिक तालिकाको कुन पिरियोडिक पिरियडमा पर्छ भनेर सोधेको छ। यो चाहिँ सेकेन्ड पिरियडमा पर्छ। अर्को छ अप्सन क्वेसन नम्बर 3 मा ए र बी मिलेर बन्ने यौगिक अनुसूत्र लेख्नुहोस् है। यौगिकको अनुसूत्र लेख्नुपर्ने हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ ए भन्नाले पोटासियम भइहाल्यो, बी भन्नाले अक्सिजन भइहाल्यो। यसलाई गर्दाखेरि K2O1 हुन्छ है, पोटासियम अक्साइड बन्छ। त्यस्तै हाम्रो अर्को रहेको छ हाम्रो तत्त्व बीलाई किन पिरियोडिक तालिकाको पी ब्लकमा राखेको है? तत्त्व बीलाई किन बी ब्लकमा राखेको हो है? तत्त्व बी अर्थात् अक्सिजन ओ को परमाणुको अन्तिम इलेक्ट्रोनिक पी उपसेल भएकोले उपसेलमा पर्ने भएकोले यसलाई पी ब्लकमा राखिएको है। त्यस्तै गरी हाम्रो लास्ट क्वेसन रहेको छ 23 नम्बरको, 23वटा क्वेसन मैले भनेको थिएँ, यो लास्ट नम्बरको क्वेसन रहेको छ। प्रयोगशालामा एमोनिया ग्यास बनाउने नामाङ्कित सफा चित्र कोर्नुहोस् है। एउटा चाहिँ एमोनिया ग्यास बनाउने एउटा चित्र बनाउन भनेको छ। यो ग्यास जारमा यो ग्यास परीक्षण गर्ने एक तरिका लेख्नुहोस् र यसलाई परीक्षण गर्ने एउटा तरिका पनि लेख्नुहोस् भनेर भनेको छ। तपाईँहरू चाहिँ यस्तो सोध्यो भने यो तरिकाले चाहिँ तपाईँहरू यो फिगर बनाइदिनु होला। त्यसपछि यसको चाहिँ हामी के गर्छौँ भने विधि भन्यो भने तरिका परीक्षण तरिका भन्यो भने यहाँ एमोनियाले भरिएको ग्यास जारको मुखमा एउटा झिलेको रातो लिटमस पेपर घुसाउँदा निलो रङमा परिवर्तन हुन्छ है। यसको मुखमा यदि हामी कुनै पेपर छिराउँछौँ भने के हुन्छ भने त्यो निलो रङमा परिणत हुन्छ वा एमोनिया ग्यासको गन्ध कडा र पिरो हुन्छ है। यो तरिकाले तपाईँहरू के गर्न सक्नुहुन्छ भने यस्तै खालको क्वेसनहरू आउँछ, अलि मिलाएर लेख्नु होला, यही फर्म्याटमा लेख्नु होला है। तपाईँहरूको पक्कै पनि राम्रो हुनेछ र तपाईँहरू सबैको इक्जाम राम्रो जाओस्। फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्मलाई म भूपेन शाह बिदा लिँदै जय नेपाल।